नमस्कार। आजको यस भिडियोमा म तपाईहरुलाई क्लास 12 को जुन छ नि theoretical question, very short answer क्वेसनमा आउने थ्योरिटिकल क्वेसन र न्युमेरिकल क्वेसन त्यो दुवै समेटेर यो भिडियो तयार गरेको छु। प्लिज हेर्नुहोला राम्रोसँग। यो अब भेरी सर्ट आन्सर क्वेसन 11वटा आउँछ, 11वटामा 8वटा थ्योरी क्वेसन, 3टा आउँछ न्युमेरिकल क्वेसन हो। त्यो क्वेसनको बारेमा यहाँ छलफल पनि गर्नेछु र थ्योरी क्वेसन लेखेर तयार पारेको छु, त्यसलाई एक्सप्लेन सर र गर्छु म, र न्युमेरिकल क्वेसन चाहिँ म यहीँ भिडियोमै सल्भ गरेर तपाईहरुलाई देखाउने नै छु। ठिक छ। अब यो जुन जुन क्वेसन छ यो थ्योरी क्वेसन, पहिला म यो थ्योरी क्वेसन यहाँ लेखेको पनि छु, त्यो थ्योरी क्वेसन पढ्छु पनि र त्यसको आन्सर पनि भन्छु। प्लिज राम्रोसँग हेर्नुला। यो रहेको छ पक्नुहोस् है, पेज नम्बर 282 है, अनि स्याम्पल नम्बर 2 को है, त्यो भन्न बिर्सेछु, राम्रोसँग हेर्नु होला। अब यहाँ हेर्नुहोस् स्याम्पल 2 को, अब यो first very short answer question के छ हेर्नुहोस्। Clarify the meaning of public limited company. दुई थरी हुन्छ, एउटा प्राइभेट लिमिटेड कम्पनी र अर्को पब्लिक लिमिटेड कम्पनी। अब यहाँ चाहिँ पब्लिक लिमिटेड कम्पनीको बारेमा सोधेको छ। तपाईँलाई यहाँ कसैको आन्सर चाहिएको छ भने प्लिज पज गरेर लेख्ने हो कि अब स्क्रिनसट गर्ने हो, त्यो चाहिँ तपाईँको जिम्मा है, त्यो तपाईँ गर्न सक्नुहुन्छ, स्क्रिनसट लिन सक्नुहुन्छ। अब यहाँ हेर्नुहोस्, Clarify the meaning of public limited company. Public limited company is an artificial person created by law. कानुनले बनाएको हुन्छ, एक्ट अनुसारले, देशको कानुन अनुसारले बनाएको हुन्छ। Having permanent life, permanent life भनेको यसको लङ टर्म लाइफ हुन्छ, धेरै समयसम्म रहिरहने हैन। लिमिटेड लायबिलिटी, लिमिटेड लायबिलिटी भनेको यहाँ आफ्नो सेयर जति लगाएको हुन्छ सेयरमा पैसा, ऊ त्यतिसम्म मात्र उसको दायित्व हुन्छ, त्योभन्दा बढी आफ्नो सम्पत्ति बेचेर त्यो दायित्वहरू तिर्नुपर्ने त्यस्तो खालको हुँदैन, त्यसलाई भन्छ limited liability. Transferable share, transferable share भनेको किनबेच गर्न मिल्ने। पब्लिक लिमिटेड कम्पनीमा त किनबेच हुन्छ के shares. And a common seal, common seal भनेको छाप है, कम्पनीको छाप हुन्छ। छाप भनेको जस्तै हामी इन्डिभिजुअल पर्सनले त के गर्न सक्छौँ, सिग्नेचर गर्न सक्छौँ नि त, तर कम्पनीले सिग्नेचर गर्न सक्छ त, साइन गर्न सक्छ? सक्दैन नि त। त्यही भएर कम्पनीको चाहिँ नाम सिम्बोल युज भएर एउटा छाप बनाउँछ, त्यसलाई नै भन्छ कमन सिल। अनि यहाँ अर्को चाहिँ थपिदिएको छु। अब यो भेरी सर्ट भने त एउटा सेन्टेन्समा मात्र लेख्ने हो, वान सेन्टेन्समा, तर मैले अर्को पनि यहाँ यसो लेखिदिएको छु है, यसो बेटरमेन्टको लागि। It requires minimum 7 members and maximum is unlimited for its formation. यो पब्लिक लिमिटेड कम्पनी बनाउनुको लागि भने मतलब इस्ट्याब्लिस गर्नुको लागि भनौँ न हैन, मिनिमममा 7 जना चाहिन्छ अरे सेयर होल्डर या मेम्बर। म्याक्सिमम is unlimited भनेको म्याक्सिमम जति पनि हुनसक्छ, यहाँ कुनै निश्चित छैन, म्याक्सिमममा जति पनि हुनसक्छ हो। यो भयो 1 नम्बरको क्लियरिफाइङ गर्ने पब्लिक लिमिटेड कम्पनीसँग रिलेटेड। दोस्रोमा छ define preference share. The share which carries preferential right on dividend. योभन्दा अगाडि स्याम्पल 1 को भिडियो पनि हेर्नु होला है, त्यसमा पनि मैले गरेको छु, त्यसमा चाहिँ इक्विटी सेयरको बारेमा सोधेको थियो क्यारे। यसमा चाहिँ के छ, the share which carries preferential rights भनेको अधिकार हुन्छ अरे, यहाँ फर्स्ट प्रिफरेन्सको अधिकार हुन्छ अरे अन डिभिडेन्ड। इक्विटी सेयरमा चाहिँ पहिला प्रिफरेन्स सेयरलाई या प्रिफरेन्स सेयर होल्डरलाई पहिला डिभिडेन्ड तिर्छ, फिक्स डिभिडेन्ड, फिक्स हुन्छ है डिभिडेन्ड यहाँ चाहिँ, अनि बल्ल कसलाई तिर्छ भन्दाखेरि इक्विटी सेयर होल्डरलाई डिभिडेन्ड दिन्छ क्या। पहिला प्रिफरेन्स सेयर होल्डरले पाउने भए भएर उसँग प्रिफरेन्स सेयर होल्डरसँग के हुन्छ अरे प्रिफरेन्सियल राइट, प्रिफरेन्स को भन्दा इक्विटी सेयर भन्दा, केमा डिभिडेन्डमा। साथसाथै refund of capital, refund of capital भनेको क्यापिटलको फिर्ता गर्नुपर्ने स्थिति आयो भने in case of liquidation of company, liquidation of company भनेको कम्पनी बन्द गर्नुपर्ने अवस्था आयो भने त्यो कम्पनी बन्द गर्दाखेरि पनि फर्स्ट प्रायोरिटी प्रिफरेन्स कसलाई दिन्छ भन्दाखेरि इक्विटी सेयरभन्दा अगाडि प्रिफरेन्स सेयर होल्डरलाई दिन्छ, त्यसलाई नै भन्छ प्रिफरेन्सियल राइट्स अन डिभिडेन्ड। लाभांशमा पनि यानि कि डिभिडेन्डमा पनि फर्स्ट प्रिफरेन्स, क्यापिटललाई रिफन्ड गर्नु पर्यो, फिर्ता गर्नु पर्यो भने पनि के हुन्छ लिक्विडेसनको टाइममा फर्स्ट प्रिफरेन्स, को भन्दा इक्विटी सेयर भन्दा। ल अब तेस्रो हेर्नुहोस्, write the meaning of adjusting entry. Adjusting entry is such entry which is prepared by the business organization before preparing financial statement so that true profit or loss and financial position cannot so that true profit or loss and financial position Can be ascertain है। अब यहाँ क्यानट लेखेको छु मैले, यसलाई मैले काटेँ है, सरी। एडजस्टिङ इन्ट्री भनेको यस्तो खालको इन्ट्री हो या जर्नल इन्ट्री हो है, जुन चाहिँ प्रिपेयर गर्छ अरे कसले भन्दाखेरि बिजनेस अर्गनाइजेसनले। कहिले प्रिपेयर गर्छ भन्दाखेरि before preparing financial statement. Financial statement भनेको जस्तै income statement, balance sheet, cash flow, त्यो बनाउनुभन्दा अगाडि प्रिपेयर गर्ने इन्ट्री, जर्नल इन्ट्री के को लागि प्रिपेयर गर्ने भन्दाखेरि व्यवसायको यानि कि कम्पनीको ट्रु प्रफिट र लस, एक्चुअल प्रफिट र लस, नाफा घाटा निकाल्नको लागि, साथसाथै फाइनेन्सियल पोजिसन भनेको आर्थिक स्थिति थाहा पाउनुको लागि can be ascertain. यहाँ क्यानट मैले लेखेको छु है, लेख्ने बेलामा अब अलिकति मिस्टेक भएछ, सरी फर this हो। Can be ascertain, ascertain भनेको टु आइडेन्टिफाई, क्यालकुलेट गर्ने, एक्चुअल रिजल्ट निकाल्नुको लागि एडजस्टिङ इन्ट्रीलाई के गर्नुपर्छ भन्दाखेरि एडजस्ट गर्नुपर्छ, त्यसलाई नै भन्छ एडजस्टिङ इन्ट्री। अब अर्को छ हेर्नुहोस् चौथो नम्बरमा, state any two limitation of cost accounting. Cost एकाउन्टिङको दुईटा, यसलाई अब डिसएडभान्टेजेस भन्दा पनि भयो होइन, लिमिटेसन भनेको छ यहाँ, ड्रब्याक्स, लिमिटेसन, डिमेरिट्स जे भने पनि। अब यो मेरो विचारमा अगाडि यसको पनि राखेको छु के अरे भिडियो, तर पनि अब यो क्वेसन आइहाल्यो त्यही भएर मैले लेखिहालेँ। यसमा दुईवटा लिमिटेसन के छ भन्दाखेरि नि, ल्याक अफ युनिफर्मिटी, एकरूपता छैन रे, कस्टली भनेको अलिकति महँगो छ रे यो कस्ट एकाउन्टिङ, त्यही भन्न खोजेको। कस्टली भनेको महँगो, ल्याक अफ युनिफर्मिटी भनेको अलि एकरूपता छैन रे, अर्गनाइजेसन पछि अलिकति फरक क्यालकुलेसन हुनसक्छ भन्ने खालको कुरा। अब 5 नम्बरमा के छ भन्दाखेरि हेर्नुहोस् है त राम्रोसँग, 5 नम्बरमा classify overhead according to its elements, इलिमेन्टको आधारमा ओभरहेडलाई क्लासिफाई गर्नु रे। The classification of overhead according to its element are indirect material, indirect labour, indirect expenses, सबै इन्डाइरेक्टहरू। अब प्लिज है, मैले योभन्दा अगाडिको भिडियोमा नि भनेको थिएँ, भेरी सर्ट आन्सर क्वेसनमा यस्तो पोइन्टहरू आयो भने यसलाई एक्सप्लेन नगर्नुहोस्, गर्नु हुँदैन, टाइम वेस्ट गर्नुहुन्छ। 1 मार्कको क्वेसन हो, यति लेख्नु भने 1 मार्क पाइन्छ। अब दोस्रो यानि कि 6 number, write the meaning of store ledger. अब स्याम्पल 1 को क्वेसनमा चाहिँ write the meaning of bin card थियो क्या अरे, त्यसको मैले त्यहाँ एक्सप्लेन गरिसकेको छु, तपाईँ हेर्न सक्नुहुन्छ। के गरी हेर्नु भएको छैन भने त्यो भिडियो स्याम्पल 1 को राखेको छु। अब यहाँ हेर्नुहोस् के भनेको छ, store ledger is a system of material recording, म्याटेरियललाई record गर्ने एउटा सिस्टम हो रे, which is maintain by costing department. Bin card चाहिँ स्टोर किपरले राख्ने, स्टोर लेजर चाहिँ यो सिस्टमको हिसाब किताब राख्ने, रेकर्ड गर्ने काम कसले गर्छ भन्दाखेरि कस्टिङ डिपार्टमेन्टले गर्छ रे। To make record of the receipt, issue and the balance both in quantity and value. Receipt भनेको कति सामान आयो स्टोरमा, इस्यु भनेको कति सामान पठायो, जारी गर्यो स्टोरबाट, एन्ड the balance, balance भनेको बाँकी रहेको सामान हो, यसको रेकर्ड राख्छ अरे। केमा भन्दाखेरि both in quantity and value. Quantity भनेको युनिट्समा, भ्यालु भनेको एमाउन्टमा। तर बिन कार्डमा के हुन्छ? बिन कार्डमा चाहिँ क्वान्टिटीमा मात्र रेकर्ड हुन्छ, रिसिप्ट, इस्यु र ब्यालेन्स। तर स्टोर लेजरमा चाहिँ क्वान्टिटीमा र भ्यालुमा भनेको मतलब एमाउन्ट र क्वान्टिटी दुवै चिज रेकर्ड हुन्छ स्टोर लेजरमा, ठिक छ। यो भयो। 7 नम्बर हेर्नुहोस्, 7 नम्बरमा छ mention any two advantages of time rate system of wages payment. यो तपाईँको भयो एकाउन्टिङ फर लेबर भन्ने च्याप्टर अन्तर्गतको है। अब यो मैले अस्मिता पब्लिकेसनको बुककै आधारमा लेखेको छु, यहाँ जति पनि लेखेको छु है, प्लिज मैले अहिले क्लियरली भने तपाईँहरूलाई पोइन्टहरू, ठिक छ। अब कुनै कुनै डेफिनेसनहरू मैले मिलाएर लेखेको छु, तर यो जुन जुन पोइन्ट छ मैले अस्मिता पब्लिकेसनको बुककै लेखेको छु मैले है त। अब यहाँ हेर्नुहोस्, any two advantages of time rate system of wages payment are, time rate सिस्टमको एडभान्टेजेस, मेरिट्स, राम्रो पक्ष, इम्पोर्टेन्स पनि भन्दा हुन्छ अलिअलि होइन। के छ हेर्नुहोस्, guarantee of minimum wages. Time rate system भने के? टाइमको आधारमा कति घन्टा काम गर्यो, कति आवर्स काम गर्यो, आवरको आधारमा पेमेन्ट गर्ने, ज्याला दिनेलाई हामी भन्छौँ टाइम रेट सिस्टम। अब यसमा चाहिँ ग्यारेन्टी हुन्छ अरे कि मिनिमम ज्याला यतिसम्म दिन्छ अरे, काम गर्यो, काम गरेपछि पायो। अर्को क्वालिटी प्रोडक्सन, क्वालिटी भने अलिकति गुणस्तरयुक्त हुन्छ अरे सामानहरू प्रड्युस गर्दाखेरि, किनभने यहाँ फटाफट युनिट युनिट उत्पादन गर्ने भन्दा पनि बिस्तारै काम गर्छ, बिस्तारै काम गरेपछि आउटपुट के हुन्छ, क्वालिटेटिभ हुन्छ, क्वालिटी हुन्छ, बिस्तारै काम गरेपछि, किनभने यहाँ त आवर बेसिसमा के हुन्छ, पेमेन्ट हुन्छ। अब पिस रेट भए पो आउटपुट अनुसारले के हुन्छ, ज्याला हुन्छ। यहाँ टाइमको आधारमा भए भएर बिस्तारै काम गर्ने भए भएर प्रोडक्सन के हुन्छ, क्वालिटेटिभ हुन्छ, गुणस्तरयुक्त। 8 नम्बरमा हेर्नुहोस्, state any two importance of computer system in accounting। ल, कम्प्युटर सिस्टम इन एकाउन्टिङको दुईवटा महत्त्व के के हो भन्दाखेरि ए नम्बर फास्टर प्रोसेसिङ, काम छिटो हुने हैन, म्यानुअल्ली गर्ने भनेको जुन स्टाफले गर्छ नि हातमा, सरी हातले रेकर्ड गर्ने बुक्सहरू, त्योभन्दा छिटो हुन्छ अरे के, फास्टर हुन्छ अरे काम गर्ने। एकुरेट इन्फर्मेसन भनेको करेक्ट इन्फर्मेसन निकाल्छ अरे। करेक्ट इनपुट हालेपछि, करेक्ट इनपुट इन्ट्री गरिसकेपछि करेक्ट रिजल्ट आइहाल्छ। हो, त्यो एकुरेट इन्फर्मेसन दिने काम गर्छ अरे कम्प्युटर सिस्टमले एकाउन्टिङमा। यो भयो 8 नम्बरको यहाँसम्मको थ्योरी क्वेसन। ल प्लिज यसलाई तपाईँले पज गर्दै या स्क्रिनसट गर्दै पछि लेख्न सक्नुहुन्छ। अब आयो अर्को पार्ट। अर्को पार्ट भनेको तिनवटा क्वेसन रहेको छ, मैले यहाँ फर्मेट बनाएर राखेको छु है, तर हिसाब चाहिँ तपाईँसँगै यहाँ भिडियोमै अन the spot त्यहाँ क्वेसन पढ्दै लेख्ने है त। थ्योरी चाहिँ अब लेख्यो त्यो अलि टाइम लाग्छ, त्यही भएर यो चाहिँ न्युमेरिकल चाहिँ यहीँ भिडियोमै सिधै बनाउने है त। ल अब मैले यहाँ चाहिँ अहिले क्वेसन सारेको छैन। 9 नम्बरमा हेर्नुहोस् त यहाँ के छ, Prepare adjusting entry of prepaid rent was expired। Prepaid rent expired भनेको चाहिँ प्रिपेड रेन्ट मात्र भने भए prepaid rent account debit to rent account हुन्थ्यो। प्रिपेड रेन्ट भने एसेट्स हो, के हुन्थ्यो रे, Prepaid rent account debit to rent account हुन्थ्यो। के गरी प्रिपेड रेन्ट मात्र भने, तर यहाँ के छ, एक्सपायर्ड। एक्सपायर्ड भयो भने त्यो खर्च हुन्छ क्या। अर्न भन्यो भनेर कुनै चिज अर्न भनिदियो भने इन्कम हुन्छ, तर कुनै यो प्रिपेडवाला खर्च एक्सपायर्ड भन्यो भने के हुन्छ अरे, एक्सपेन्सेस हुन्छ। एक्सपेन्सेस हुन्छ भने एक्सपेन्सेसलाई हामीले के गर्नुपर्छ, डेबिट गर्नुपर्छ। अब एडजस्टिङ इन्ट्रीको एउटा फर्मेट बनाउनुहोस्, जर्नल इन्ट्रीवाला फर्मेट। अनि यहाँनिर अब सिधै के लेख्ने भन्दाखेरि एक्सपायर्ड लेख्नुभन्दा यहाँ के लेख्ने, प्रिपेड रेन्ट वाज एक्सपायर्ड भनेको छ नि, त्यही भएर रेन्ट एक्सपेन्सेस भनेर लेख्ने, या रेन्ट मात्र लेख्दा हुन्छ, एकाउन्ट डेबिट लेख्ने अनि टु लेख्ने। अब यो एक्सपायर्ड भएको चिज त हैन, एक्सपायर्ड भएको चिज भर्खर मैले के हुन्छ भने एक्सपायर्ड भएको चिज हुन्छ खर्च, खर्चलाई मैले लेखेँ रेन्ट एक्सपेन्सेस भनेर डेबिटमा, अनि टु यो रेन्ट एक्सपेन्सेसको रिलेटेड हेडिङ के हो भन्यो भने प्रिपेड रेन्ट, किनभने प्रिपेड रेन्ट एक्सपायर्ड भएको हो नि त, रेन्ट एक्सपायर्ड भएर होइन, त्यही भएर यसको रिलेटेड हेडिङ रेन्ट होइन प्रिपेड रेन्ट हो। किन भन्यो भने प्रिपेड रेन्ट एक्सपायर्ड हुँदाखेरि एडभान्समा तिरेको रेन्ट खर्च हुन्छ, खर्च भएपछि खर्च डेबिट, अनि प्रिपेड रेन्ट भने एसेट्स एक्सपायर्ड भएपछि प्रिपेड रेन्ट घट्छ नि त, याद गर्नुभएको छ, प्रिपेड रेन्टमा एक्सपायर्ड लेस गर्छौँ नि ब्यालेन्स सिटको करेन्ट एसेट्समा, प्रिपेड रेन्ट घट्नु भनेको एसेट्स घट्नु, एसेट्स घट्यो भने जहिले पनि हुन्छ क्रेडिटमा, त्यही भएर टु प्रिपेड रेन्ट एकाउन्ट लेखेको। ल यो नियम किन कसरी भयो त्यो बुझाइदियो। खर्चको कारणले debit rent expenses, prepaid rent किन क्रेडिट, एसेट्स घटेको कारणले, किनभने प्रिपेड रेन्ट भने करेन्ट एसेट्स हो, एक्सपायर्डको कारणले प्रिपेड रेन्ट घट्ने भयो, त्यही भएर डिक्रिज इन एसेट्सको कारणले क्रेडिट। ख्याल गर्नुहोस् है, मैले एक्सप्लेन गरेको छु सबै चिज। ल अब यहाँ लेख्नुहोस् 6000, अथवा यसरी लेखिदिनुहोस् बिङ नेरेसन लेख्नु होला है, being adjusting entry of prepaid rent expired made भनेर लेखिदिनुहोस्। एडजस्टिङ इन्ट्री गरेको हो नि त, मेड भनेर लेख्ने। अब यहाँ किन कोर्नु भयो होला नभन्नु होला, पख्नुहोस् म यहाँ क्वेसन देखाउँछु तपाईँहरूलाई। यो क्वेसनमा अलिकति एरर मैले फिल गरेँ कि मेरो विचारमा चाहिँ। अब हेर्नुहोस् question number 10, everyone, calculate cash collection from customers under indirect method भनेको छ। अब इन्डाइरेक्ट मेथडमा क्यास कलेक्सन फ्रम कस्टमर्स भनेर यस्तो हेडिङ दियो कि टाइटल दियो, अलिकति सुट नगरे जस्तो लागेको कारणले गर्दाखेरि मैले लेख्न त लेखिहालेँ, पछि क्वेसन हेर्छु त अलिकति इन्डाइरेक्ट मेथडमा त यस्तो क्यास कलेक्सन फ्रम कस्टमर भन्ने हामी टाइटल त लेख्दैनौँ, त्यही भएर मैले तुरुन्त काटेर अनि अलिकति सच्याइदिएँ, calculation of cash from operating activities under indirect method भनेर लेखेको है त। यो सच्याएको भएर यो काटेको है, किनभने क्वेसनमै यहाँ अलिकति गडबड दिएछ, ठिक छ।
अब हेर्नुहोस् यहाँ के के दिएको छ भन्दाखेरि यो अब तपाईँको के भयो, इन्डाइरेक्ट मेथड अनुसारले cash collection from operating activities निकाल्नु पर्यो। अब इन्डाइरेक्ट मेथडमा सबभन्दा पहिला के लेख्नुपर्छ भन्दाखेरि यो इन्डाइरेक्ट मेथड भनेपछि यो के भयो, cash flow statement. Cash flow स्टेटमेन्टमा सबभन्दा पहिला के लेख्नुपर्छ इन्डाइरेक्ट मेथड अनुसारले? Net income. अब यहाँ लेख्ने नेट इन्कम, यसरी लेख्नुहोस् नेट इन्कम। अब क्यास फ्लो स्टेटमेन्टमा दुईवटा एमाउन्ट कोलम बनाउनु पर्ने, तर मैले किन एउटा मात्र बनाएँ भन्दाखेरि क्वेसनमा जम्मा तिनवटा आइटम त दिएको छ, धेरै दिएको छैन। इन्फर्मेसन तिनवटा छ भने चाहिँ हामीले यहीँ गर्न सक्छौँ, दुईवटा बनाउनु छ भने दुईवटा बनाएर गर्नुभयो नि हुन्छ। ल अब नेट इन्कम भनेर क्वेसनमा सिधै दिएको छ 27,000। ल 27,000 लेखेँ मैले। ओके, अब यसमा के गर्ने भन्दाखेरि एड, जस्तै तपाईँले इन्डाइरेक्ट मेथड गरिरहनु भएको छ भने इन्डाइरेक्ट मेथडको फर्मेट आउनुपर्छ। फर्स्टमा लेख्नुपर्छ नेट इन्कम बिफोर ट्याक्स, त्यसपछि त्यसमा एड गर्छौँ non operating expenses or non cash expenses. हामीसँग त्यो नन अपरेटिङ एक्सपेन्सेस छ कि छैन भन्यो भने छ है, हेर्नुहोस् नन अपरेटिङ एक्सपेन्सेस 10,000, यसलाई एड गर्नु पऱ्यो। सिधै दिएको छ है, नन अपरेटिङ एक्सपेन्सेस सिधै दियो तपाईँलाई क्वेसनमै। तपाईँलाई यहाँ नन अपरेटिङ एक्सपेन्सेसभित्र पर्ने जस्तै goodwill written off, depreciation, premium on redemption of debenture, loss on sale of assets, त्यस्तो दिएको छैन। सिधै नन अपरेटिङ एक्सपेन्सेस क्वेसनमा एमाउन्ट डाइरेक्टली दियो, 10,000 लेखेँ मैले। अब यो पछाडि हामीले लेस गर्नुपर्छ non operating income and gains yeah non operating or non cash income or gain, त्यसलाई के गर्नुपर्छ लेस। तर त्यो क्वेसनमा छ त छैन, छैन भनेपछि नलेखे पनि हुन्छ, नभए लेख्नुहुन्छ भने लेस नन अपरेटिङ इन्कम लेख्नुहोस्, यहाँ निल लेख्नुहोस्। छैन भने यो दुईटालाई हिसाब गर्ने, 27,000 र यो एड भनेपछि यो 10,000 जोड्नुहोस्, 37,000 हुन्छ। अनि यसमा तपाईँले जुन आउँछ नि रिजल्ट, मैले फर्मेटमा कुरा गरेको थिएँ, तपाईँले हेर्न सक्नुहुन्छ अर्को भिडियो। यसलाई भन्छौँ हामी फन्ड्स फ्रम अपरेसन। सबैजना है, यसलाई के भन्छ अरे? फन्ड्स फ्रम अपरेसन भन्छ। के घटाएपछि एड नन अपरेटिङ एक्सपेन्सेस अनि लेस नन अपरेटिङ इन्कम घटाएपछि आउने रिजल्टलाई हामी भन्छौँ फन्ड्स फ्रम अपरेसन। तर यहाँ तपाईँलाई नन अपरेटिङ इन्कम दिएको छैन, त्यही भएर यो दुईटा जोड्यौँ, 37,000 फन्ड्स फ्रम अपरेसन। ठिक छ। अब यो पछाडि हामीले के गर्नुपर्छ भन्दाखेरि नि, तपाईँलाई इन्डाइरेक्ट मेथड पढाउने बेला भनेको थिएँ, तपाईँलाई इन्डाइरेक्ट मेथडवाला क्यास फ्लो चाहिन्छ भने प्लिज मेरो भिडियो लिस्टमा हेर्न पनि सक्नुहुन्छ, नभए मेरो च्यानलमा भएको प्लेलिस्ट अप्सनमा जानुहोस्, त्यहाँ मैले च्याप्टर वाइज भिडियोहरू राखेको छु, त्यो च्याप्टर वाइज भिडियोहरू हेर्न सक्नुहुन्छ। त्यहाँ इन्डाइरेक्ट मेथडको छुट्टै छ, त्यहाँ मजाले हेर्नुहोस् अनि बुझ्नुहोस्। ओके, ल अब यो फन्ड्स फ्रम अपरेसन लेखेपछि क्वेसनमा दिएको करेन्ट एसेट्स करेन्ट लाइबिलिटिजहरू राख्ने, हामीले त्यही नै गर्ने हो इन्डाइरेक्ट मेथडमा। अब करेन्ट एसेट्स करेन्ट लाइबिलिटिजमा हामीलाई यहाँ एउटा मात्र आइटम दिएको छ, हेर्नुहोस् डिक्रिज इन क्रेडिटर्स, यो हाम्रो करेन्ट लाइबिलिटिज हो। डिक्रिज इन क्रेडिटर्स 7,000 दिएको छ। अब सिधै लेख्ने क्या यहाँ डिक्रिज इन क्रेडिटर्स भनेर लेख्ने, डिक्रिज इन क्रेडिटर्स। ठिक छ। अब क्रेडिटर्स भनेको के हो? लाइबिलिटिज। लाइबिलिटिजसँग क्यास फ्लोमा जहिले पनि के हुन्छ, उल्टो कि सुल्टो रिलेसन भन्यो भने त्यहाँ हुन्छ सुल्टो रिलेसन, लाइबिलिटीसँग सुल्टो रिलेसन, एसेटसँग उल्टो रिलेसन। लाइबिलिटिज घट्यो भने घटाउने, लाइबिलिटिज बढ्यो भने बढाउने। अब यहाँ डिक्रिज भएको कारणले हामीले यहाँ के गर्ने, घटाउने, ब्राकेट युज गर्ने। कति हजार छ डिक्रिज इन क्रेडिटर्स? 7,000, हेर्नुहोस् त्यहाँ है त, 7,000 छ, हेर्नुहोस् क्वेसनमा 7,000, यही 7,000 लेखेको। अब यहाँ राख्नुहोस्। अब यसलाई डिक्रिज भनेपछि लेस गर्नुहोस् है, लाइबिलिटिज घटाए भएर यहाँ पनि घटाएको है। 37 माइनस 7 कति भयो? 30,000। अनि यहाँनिर यसरी डबल लाइन क्लोज गर्नुहोस् अनि लेखिदिनुहोस् क्यास फ्रम अपरेटिङ या नेट क्यास फ्रम लेखे नि हुन्छ, अपरेटिङ एक्टिभिटिज भनेर। यति मात्र त सोधे हो, अनि यति इन्फर्मेसन लेख्ने, करेक्टली लेख्ने। ल यो भयो इन्डाइरेक्ट मेथड अनुसारले भेरी सर्ट आउने टाइपको क्वेसन। अब यो पछाडि हेर्नुहोस् त 11 नम्बरको अर्को एउटा लास्टवाला छ numerical question. If annual requirements are 36,000 unit and EOQ is 12,000 unit, EOQ भने इकोनोमिक अर्डर क्वान्टिटी 12,000 सर्ट फर्ममा दियो। Find out number of order, number of order निकाल्नु पऱ्यो आजको क्वेसनमा। एनुअल रिक्वायरमेन्ट्स, ल पहिला गिभनको कुरा लेख्ने, एक्जाममा पनि लेख्ने है तपाईँहरूले, म पनि यहाँ लेख्छु, एक्जाममा पनि तपाईँहरूले लेख्ने, गिभन भनेर लेख्ने, अनि यहाँ लेख्ने annual requirements, annual requirements, annual requirements कहिलेकाहीँ युजेज भनेर आउन सक्छ, निडेड होइन, कन्जप्सन भनेर आउन सक्छ, एउटै हो है। रिक्वायरमेन्ट, निडेड, कन्जप्सन जे भने पनि एउटै हो। एनुअल भनेको चाहिँ एक वर्षको रिक्वायरमेन्ट कति छ भन्यो भने क्वेसनले दिएको छ 36,000 units, 36,000 units भनेर दिएको छ। अनि क्वेसनमै दिएको छ हेर्नुहोस्, इओक्यू इक्वल्स टु भनेर तपाईँलाई दिएको छ 12,000 युनिट्स। इओक्यू भनेको इकोनोमिक अर्डर क्वान्टिटी हो है। यहाँ चाहिँ सर्ट फर्ममा दियो, मैले त्यही सर्ट फर्ममै लेखेँ यी त्यही। Find out number of order, number of order निकाल अरे, त्यही भएर यहाँ लेख्ने यसरी नम्बर अफ अर्डर निकाल्नु भनेपछि number of order equals to what भनेर लेख्नुहोस्। त्यसपछि लेख्नुहोस् यहाँ formula, we have number of order equals to भनेर यसको फर्मुलामा जानु पर्यो, ए अपन इओक्यू। हेर्नु होला, यो फर्मुला याद गर्नुहोस्, यो आइरहेछ है। ए भनेको एनुअल रिक्वायरमेन्ट, यसलाई ए लेखौँ, यहाँ छुटेछ, A annual requirement, A short form. A भनेको annual requirement 36,000 divide by EOQ भने इकोनोमिक अर्डर क्वान्टिटी 12,000 युनिट्स। अब युनिट युनिट नलेखे नि हुन्छ। अनि यहाँ गरौँ हिसाब, 0 0 यो सबै क्यान्सल भयो, 12 1 जा 12 3 जा 36 भनेपछि 3 भनेर लेख्नु पऱ्यो। अब यो 3 के हुने भयो भन्यो भने यो 3 के लेख्ने, युनिट लेख्ने हो? नो। रुपिज लेख्ने हो? होइन। नम्बर अफ अर्डर भनेपछि कतिचोटि, 3 चोटि, 3 टाइम्स भनेर नम्बर अफ अर्डर जहिले पनि आन्सर लेख्ने बेलामा के हुनुपर्छ रे, टाइम्सको आधारमा लेख्नुपर्छ। ल यो भयो तपाईँको 1 नम्बरदेखि 11 सम्मको सोलुसन, त्यो पनि very short answer question sample number 2 को आधारमा। ल यो भिडियो कस्तो लाग्यो होला, मन परेमा लाइक कमेन्ट गर्न नबिर्सनुहोस् र आफ्नो साथीलाई पनि प्लिज यो भिडियो सेयर गर्नुहोला। र जो मेरो च्यानलमा जोडिनु भएको छैन, सब्सक्राइब गर्नुभएको छैन भने उहाँहरूले सब्सक्राइब पनि गर्नुहोस् र बेल आइकनलाई प्रेस पनि गर्नुहोस्, जसले गर्दाखेरि नयाँ भिडियोको नोटिफिकेसन तपाईँले आफ्नो डिभाइसमा पाउनुहुन्छ। आजको लागि यति नै, अर्को भिडियोको प्रतीक्षा गर्नुहोस्। Bye bye everyone.